ल्याउन त ट्याङ्करमा पानी लिएर आइरहेको थियो कि रे, पानी लिएर आउँदा लिएर आउँदै उहाँ माथि फसेर सबै बाटा फाल्नु पर्यो। अब एक दुईवटा मुठा दुलै आफैले काट्छिन् र उनी घरतिर जान्छन्, म चाहिँ यतैबाट माथि निस्किन्छु। यो कसरी हो? जुठो त हाले होइनस् नि त, खोल त, खाएर जानु पर्यो। ल आफै पोल खोला खोल गर ल। फाइनली यो ढलाई कार्य पनि सकिसकेको छ। टोलीहरू घरतिर गए है, काम गरेपछि त खानु पर्यो है। अब हामीले नास्ता खान लाग्यो। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ मेरो हातमा हैँसा छ है। हो बाटो पनि अहिले बारीमा मकै छरिसकेपछि यस्तो खोल्सा खोल्सी भएर हिँड्न परिरहेको छ। दुलै उता अगाडि अगाडि हिँडिरहेको छन्। त्यो यो वर्षको पहिलोचोटि खरबारीमा जाँदै अलिअलि डोला खरहरू अनि अलिअलि सेउला सेउलीहरू पनि पलाएको भए ल्याउनु पर्ने हुन्छ। अगाडि दिनभरि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई सबै भिडियो बनाएर ल्याउनेछु। त्यो तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। हैसा उदाएर टेर्लिक्क टल्केको छ, देख्न सक्नुहुन्छ है। यो धार लागेछ कि लागेको छैन थाहा भएन, कालो गएर यो सेतो देखिएको छ, सजाएर राख्ने जस्तो। गर्मी दिन लागिसक्यो, पानी परिरहेको छैन होइन। आधी असार सकिन लाग्दा पनि घाम पनि बिहानैदेखि चरक्क लागिरहेछ। यता पूर्वबाट घाम आइरहेको छ नि त, थाप्ला चाहिँ कालो बनाइदिने भयो। अब यहीँ माथि हो खरबारी, ज्यादै टाढा छैन। गरम त हुपुक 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 हुपुक, के साह्रो गरम भएको यार। अब गरम भयो शीतल भयो पानी पऱ्यो भनेर भएन, सुखै छैन गाउँमा बसेपछि। आफूले मात्रै खाएर भएन, बाख्राहरूलाई पनि खानेकुराको जोगाड गरिदिनु पऱ्यो। ल खरबारीमा आइपुग्यो। खरबारी हो कि वन क्षेत्र हो फेरि कन्फ्युज भन्छ है। यो अलिक बेसी नै झाडी छ कि, यही हो है खरबारी चाहिँ। सबभन्दा त यो बनमाराले बनाइ खायो होला। अया बनमारा टन्नै छ यहाँ। हो यी निसा जति पनि देखिएका सेउलाहरू छन् त्यो सबै बाख्राले खाने भए त खुब जाति हुन्थ्यो, तर यहाँ 90% नखाने झाङहरू मात्रै भइरहेको छ, सेउलाहरू भनौँ न, झाङ भन्दा पनि सेउला। ल अब यहाँ खरबारी आइसकेको छ। मैले यसरी यी बाटोमा फेला पारेका सेउलाका मुनाहरू भनौँ न, मन्टाहरू काट्दै हिँडिरहेको छु। उनीहरूले पनि अगाडि काट्दै हिँडिरहेका छन्। यति हिँड्दा पनि स्या स्या पो गराउँछ त हो गाँठे। थुप्रै भइसकेको थियो नि त यता खरबारीतिर नआएको, खासै हिँडिरहेको छैन नि त, त्यसले गर्दा पनि स्या स्या बनाइरहेको छ। त्यसैमाथि यसरी घाँस टिप्दै हिँडिरहन परेको छ। हैट, एउटा मुठा पुग नपुग घाँस काटिया बल्ल, पसिना भने खुलुत्तै। आमामामा अल्छी र पसिना त बबालै आउँछ हौ। टट अहिले यहाँ शीतल परेको ठाउँमा काटिरहेको छौँ। यता दुलैले काटेर राखिरहेको छन्, उता मैले काटेर राखिरहेको छु। आहा, हुन त धेरै समयपछि घाँस काटेको भएर पनि होला गाह्रो गाह्रो छ। खैर केही छैन, बिस्तारै काट्दै बस्दै काट्दै बस्दै गर्नुपर्ने हुन्छ। हुन त दुईजनाले काटेर एकजनाले बोकेर जाने हो, खासै धेरै काट्नु त पर्दैन, बाख्राको लागि मात्रै हो। अब बाख्रा यो खर घाँस पनि खासै खाँदिनँ, तर पनि आधी खान्छ आधी चाहिँ मोल हुन्छ भनेर हामी यता आएको है। मैले त अलिअलि सहायक भूमिका मात्रै निभाउने हो, कम्पनी मात्रै दिने हो। यसो खरबारीतिर आउँदा धेरै थोरै काट्छु, बाँकी दुलैले काट्ने हो। ल त्यस्तो कुराकानी यति भन्दै गर्दा यता माथि फेरि यो वडा स्तरीय बजेट अन्तर्गत बाटो ढलाई गर्ने काम भइरहेको छ। आज म त्यहाँ यसो जानुपर्ने हुन्छ, देखिनको लागि भए पनि। काम गर्नु त धेरै सक्दैन त्यहाँ पनि, अब त्यस्तो झन् बलियो कामहरू, तर पनि अलिअलि लाइमेल गर्नुपर्ने हुन्छ, त्यतै जान्छु म। आधी उधी मेलो काटिसकिएको छ, अब एक दुईवटा मुठा दुलै आफैले काट्छिन् र उनी घरतिर जान्छन्, म चाहिँ यतैबाट माथि त्यो बाटो ढलाई गर्ने ठाउँतिर निस्किन्छु। अनि तपाईँहरूलाई मिलेसम्म उता बाटो ढलाई गरेको पनि काम कुरोहरू देखाउने प्रयास गर्नेछु है त। ल, यहाँ मेन बाटोमा निक्लिसकेँ म। भुटुक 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 गरिरहेको छ मुटुक, उकालो बाटो, ए ठाडै जाने हो। त्यसैमाथि यो बिहानको चर्को घाम, आमामामा क्या मस्त हुन्छ गाँठे हिँड्नलाई पनि। 6 कक्षादेखि एसएलसीसम्म यही बाटो हिँडेर गुजारेको हो, न पानी न घाम भनेर। हुन त अब त्यतिखेर अलि यङ एज पनि थियो, अनि रेगुलर हिँड्दाखेरि आदत पनि लाग्थ्यो। अहिले त यो बाटो एकदम रेयर हिँडिन्छ, इनफ्याक्ट हिँड्नै हिँडिन्न भने पनि हुन्छ। खैर केही छैन, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। एकैछिन हिँड्ने, एकैछिन रेस्ट गर्ने। देख्न सक्नुहुन्छ पुरा उकालै उकालै जाने हो, माथि जाने हो। बाटो ढलान गरेर चाहिँ अलि यतापट्टि भएको छ, म माथि डाँडाबाट स्याट्टै यता आउनुपर्ने हुन्छ। बल्ल तल्ल यहाँ माथि चाहिँ आइयो। यो कसरी हो? टुठो त हाले होइनस् नि त, खोल त। यी केटाहरू स्कुल जान रहा, तरुनीले देख्छ भने उता फर्किरह। ओ केटाहरू र छोराहरू यिनीहरूले पानी लिएर आएछ, खाएर जानु पर्यो।
यसलाई पनि भन्नु न, यसलाई पनि भन्नु न अङ्कल,
ल आफआफै पोल खोला खोल गर ल, कसको छ लजाउँछन् तिनको पनि छ क्या।
यसलाई भन्नु।
मेरो पसिना यस्तो खुलित भए यिनीहरूको झन् कस्तो भयो होला।
यस्तो पसिना
ल लैदियो जाऊ। ल केटाकेटीले पानी लिएर आएर रहेछन्, पानी पनि खाइयो, घाँटी भिजाइयो भनौँ न।
मुख धुन्छ जाने पानी खान नआइरहने।
पसिना त बाबा हे बाबा, नाइटोबाट कुलु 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 गर्दै पछाडिबाट कन्डोबाट कुलु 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 गर्दै जता जतैबाट पसिना चुयो। केटाकेटी हाँसेछन् कुरा सुनेर। ल बाई राम्रोसँग पढ तिम्रो। अब ऊ यताबाट यसो अगाडि जानुपर्ने हुन्छ। म ऊ त्यहाँ आधी बाटोबाट केटाकेटीसँग गफ गर्दै गफ गर्दै आएको, मस्त मस्त पाराले आइसक्यो। अनि देखिहाल्नुभयो केटाकेटी उता गयो स्कुलतिर, मैले पानी खाएर एकछिन त्यहाँ आराम गरेँ चौपारीमा। अनि त्यसपछि म यता ढलाई कार्य भएको स्पटतिर जाँदैछु है। आमामामा यो उकालो लगभग यो बाटो धेरै पछि हिँड्यो गाँठे। अलि तलसम्म एक्लै आउँदा त उराट उराट लगाइरहेको थियो, हताश लगाइरहेको थियो। अनि त्यसपछि यो स्कुलले केटाकेटीहरू भेटियो, अनि त्यसपछि मजा मजाले गफगाफ गर्दै आइहाल्यो है। अब यिनीहरू अलि सिनियर भएर केटाकेटी अब 8-9 क्लास 10 क्लास कति यहाँ पढ्छन् यिनीहरूले, मलाई त त्यही पनि थाहा छैन एक्ज्याक्ट। त्यसले गर्दाखेरि यिनीहरू सिनियरहरूको लागि गाडी छैन, बच्चाहरूको लागि चाहिँ गाउँमै गाडी जान्छ है। सरर गाडीमा आउन जान पाउँछन् स्कुलेहरू। यही बाटो हो नि त स्कुलको बच्चालाई लिएर आउने गाडीले, तर यहाँ ढलाइ भइरहेको छ। सो त्यो गाडी चाहिँ उतैबाट फर्कियो। यो बाटो त म वडा कार्यालय आउँदाखेरि बाइकमा कतिचोटि देखाएँ देखाएँ, अलिकछिन हिँडेपछि ढलाइ गरेको ठाउँ आइहाल्छ। त्यो अघि पनि भनिरहेको छु, मिलेसम्म तपाईँहरूलाई अलिअलि ढलाइ कार्य पनि देखाउँछु। अब यहाँ फेरि त्यस्तै छ नि त, गाउँघरै लोकल कर्मीहरू हुनुहुन्छ। अनि यहाँ काम गर्दाखेरि अब कतिले त क्यामेरा फेस गर्दैन, कतिले चाहिँ अब यताउति हुन्छ नि त, विभिन्न टर्म्स एन्ड कन्डिसनहरू हुन्छ। यद्यपि मैले जति सक्छु तपाईँहरूलाई भिडियो चाहिँ देखाउने कोसिस गर्नेछु है त। ल हो 32 बोरा जति यो बालुवा भरिदिएको, लास्टै पसिना आयो गाँठे। घाम पनि क्या मजाले ट्वाक ट्वाक दिइरहेको छ। ल धमाधम यहाँ बालुवा भर्ने काम भइरहेको छ, काम गर्ने गर्ने बस्ने बस्ने। यता यस्तो छ है माहौल चाहिँ, ठ्याक्क यति भइसकेको छ, अझै अलिकति बाँकी छ। ल यस्तो छ, यहाँ झार्दाखेरि बालुवा यहाँ तल झारेको नि त, अहिले घोल्ने मेसिन माथि छ, त्यो भएर यहाँ चाहिँ बालुवा भरिरहेका छन्, देख्न सक्नुहुन्छ है। भरिरहेका छन् भन्दा यहाँबाट उठाएर उहाँ माथि लैजानु पर्ने हुन्छ। गाह्रो पो छ त हो, गाह्रो छ। अब मैले भर्दाखेरि कसलाई भिडियो गराइदेऊ भन्नु है, मान्छे पनि छैनन्। फेरि तपाईँहरूलाई लाग्ला आफूले भिडियो मात्रै गराउँछ काम गर्दैन भन्नु होला।
यहाँ देख्न सक्नुहुन्छ यो हात यस्तो छ पुरै। अहिले पनि भनिहालेँ 30-32 बोरा जति मैले यो भर्दै। अब म त यसै पनि फिजिकल्ली अनफिट छु नि त, स्वास्थ्यमा अलिकति गडबडी पनि छ, ढाडको समस्याले गर्दा यिनी अलि हेभी काम गर्न सकिरहेको छैन नि त मैले। यद्यपि जति सक्छु मिलाएर स्वास्थ्यलाई असर नपर्ने किसिमले ट्याक्क लाएर काम चाहिँ अगाडि बढिरहेको छ है। देख्न सक्नुहुन्छ यता धमाधम बोकिरहेका छन्, धमाधम काम भइरहेको यता चाहिँ। ल
खनेपछि झन् गहिरो भयो भन्ने त होइन।
ल त्यही है त, एकैछिन भिडियो पनि देखाइहालेँ तपाईँहरूलाई। अब एकछिन आराम गर्नुपर्छ, त्यसपछि फेरि जति सकिन्छ काम चाहिँ गर्नुपर्ने हुन्छ। पसिना त मेरा आमामामामामा के साह्रो आएको हो।
म होचो छु। म त होचो रहेछु। मजा आउँदो रहेछ।
ल ल झपाझप बोक्ने काम भइरहेछ महिला पार्टीहरूले,
थाप्ने आउँदो रहेन अनि हिजो एक गिलास खाएको त रोयो, मलाई वास्ते नगर्ने, नसम्झिने, फोन पनि उठाउन्न, रिप्लाई पनि दिन्न गरे।
हो र? अँ अँ
500 छोरो गएर
ल ल है, दुईवटा जेन्जीहरूले एकदम मिठो अर्ग्यानिक गफ गर्दै काम गरिरहेको नै देख्न सक्नुहुन्छ। ल केलाई हो, केलाई रोको भान्जा, केलाई रोको
फोनै नउठाउने, मेसेज नदिने गरे।
हो कहिले?
पास दिन दे, पैसा आउँछ त्यसलाई कुरा किनिदिन्छु गरे।
ल ल ल
त्यसले खालि छापेको छापे गर्छ, धेरै नभर भनिरहेको
ठिक्क भर न। कुन्नी यो धेरै चम्किरहेको मैले।
कि मामा तन्केको सासु आमाको लागि देखाएको छ ज्वाइँले।
हजुर।
कता हेर्नु त ओ मम्मी, कैलाशले के भने सासु आमाले त देखाउनुपर्छ तगडाको भनेर अरे।
पर्छ त नि। के रे नि? यसको स्वास्नी पनि मार्छ गराउनु न, एक खतरा हुन्छ, भाइरल हुन्छ।
नडराइ
देवेन्द्र मेरो भाइ,
नडराइ कैलाश, त्यो त मेरै भइसक्यो।
दिदी मेरो भाइ।
ल है त झपाझप हाम्रो गेन्जी भान्जाले झपाझप गर्नु है काम।
भगाइदियो कि नडर तेरो दाइ मेरै भइसक्यो।
होइन क्या भयो भने धेरै भयो त।
ल अलिअलि भिडियो गराउनु पनि पऱ्यो है,
तर हिजो यस्तो माल बोकेको बेला नगर नि।
अहिले गराउँला नि त, अहिले पनि बोक्ने होला नि त।
होइन, यसले कामी गरेपछि के त एक बोरा बोक्ने अनि 55 मिनट बस्ने।
कसैले कसैले
केटाहरूको चाहिँ गफ चाहिँ मजाको मजाको छ, काम पनि गर्छन् गफ पनि गर्नु पऱ्यो है। ल अब यति बाल्ल बोकेर माथि लगेपछि बल्ल मसला बनाउनु पर्ने हुन्छ, किन भन्दा यहाँ ठाउँ नभएर, यो
कसैलाई एकदम मिस्त्रीको आवश्यकता छ भने हाम्रो यहाँ देवेन्द्र बहादुर राजकोटी।
सस्तोमा राम्रो बलियो टिकाउ।
यहाँ ठाउँ नभएर सामान ल्याउँदा आधी माथि झाइदियो आधी तल झाइदियो, त्यसले गर्दा पनि अब यहाँको माल जति सबै माथि लैजानु पर्ने हुन्छ। हैट ढलाई कार्य आधी उधी सकियो, काम गरेपछि त खानु पर्यो है। अब हामीले नास्ता खान लाग्यो।
माइला है त माइला।
अहिले उता हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ। अब टक्क लगाएर नास्ता खाऊँ अनि फेरि कामतिर लाग्नुपर्ने हुन्छ।
साँच्ची कता गयो माइला?
अब यहाँ फेरि समावेशी गराउनुपर्छ यो जिनिस, त्यही भएर बोइलर छ है।
दाइ कहाँ जानुभएको, लग्नु भएन?
कोही उता छन्, कोही उता छन्, कोही यता, कोही तल पनि उता छन्। चिउरा
खै
ल एकछिन गफ गर्दै खाइहालौँ है त।
कति खाएको र माइलाले?
ल है यसरी हामीले पानी बोकिरहौँ। हाम्रा ज्येष्ठ नागरिक आउनुभयो, राजा भा, एक मात्र राजा नेपालको अहिले। ल ऊ यता भाइ भान्जाहरूले पनि बोकेर आइरहन्, देख्न सक्नुहुन्छ है। ओइ ल ट्याङ्करले पनि धोका दियो, पानी पुगेन। अहिले हामीले यहाँबाट काँधा बोक्न परिरहेछ है, पुरा ऊ जमानाको जस्तो। ल बसौँ बसौँ। ए यहाँ हामीले टकास टुकुस बसेछौँ, यहाँ थकै मारिरहौँ है।
आधा बिचमा आएर
आधा बिचमा आएर लामो छ नि त बाटो, माथि पुऱ्याउनु पर्छ, तलबाट यहाँ छन् पानी लिएर रेस्ट गरिराखौँ है, एकछिन यहाँ आराम गर्ने, त्यसपछि जाने।
हाम्रो फेरि उस छैन, ढक्कन छैन नि, त्यही भएर नि त।
हिँड्ने हो कि बस्ने हो?
भान्जा ल बसौँ, बस्ने जाने हो, ल जाने भए जाऊँ।
जाने भए जाऊँ।
अब हामीले बिसाइसक्यो के अरे, अब जाने भए सँगै जाऊँ, अब के गर्नु त, ल जाऊँ, ल लागौँ। टक्क लगाएर हामी फेरि यहाँ एक लट उठेको है। ल माइन्ड गर्नुहुन्न, अब यो ढुङ्गा मुढा काम गर्दाखेरि बलजब्ती काम गर्दा अलिअलि हुन्छन् कुराहरू, त्यही हो है त कुरा। अब ठाडै उकालो हो फेरि, हामी टोली यहाँबाट निक्लेको, एउटा हातमा यहाँ समात्छु है फेरि मैले पनि यहाँ 20 लिटरको दुधको क्यान यहाँ भिडियो पनि नराउनु पऱ्यो। अब हातमा मोबाइल राखेर यता एउटा हातमा क्यान बोक्दाखेरि गाह्रो भएछ। अब उतै माथितिर गएर भेटौँला है। त्यही हो तपाईँहरूलाई जानकारी स्वरूप यसो भिडियो टुच्च गराइदिइहालेको। ल्याउन त ट्याङ्करमा पानी लिएर आइरहेको थियो कि रे, पानी लिएर आउँदा लिएर आउँदै उहाँ माथि फसेर टङ्करले पैसो लिएर गयो, पानी लिएर आएन, सबै बाटा फाल्नु पऱ्यो, पानी बोकेर भयो भने ढलाई त हान्नु पऱ्यो।
हजुर, दुईवटा माथिको ड्रमले कहाँ जानु पर्यो? माथिको दुईवटा खाली ड्रम
ल म सकेन, बोल्नु पनि पऱ्यो, ल हिँडौँ त अगाडि। ल त्यही है त, टोलीहरू टक्क लाएर अगाडि चल्नुभयो, म पनि भिडियो बन्द गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यत्रो पनि सकिन्न, 100 मिटर जति हिँड्न भ्याएको छैन, फेरि हामी बिसाइसकेको छौँ है। यहाँ हेरौँ त यस्तो भए,
सबभन्दा हाइएस्ट गाडी यही हो।
यही दाइको जेन्जी, उहाँ चाहिँ अर्को जेन्जी यता छन्, दुईवटा चाहिँ जेन्जीले चाहिँ ठुला बोक्नु भयो, सबभन्दा वरिष्ठ हाम्रो ज्येष्ठ नागरिक उहाँ त्यत्रो बोक्नु भयो, यता दाइ यता छन्, यी दाइ हामी दुई भाइले उत्रै, भेनाले उता।
अर्को बाहिर हुन्न।
अब उहाँबाट हिँडेपछि बल्ल दुई ताल भयो, अझै एक ताल बिसाउने होइन।
होइन, म एकैचोटि
ए तपाईँ त दाइ एकचोटि, हामी दुई ताल है।
के बोलेको, म त यत्तिकै नबिसाकिन जाऊँ कि भनेको थिएँ, माथि पुग्थेँ म यो पुललाई।
यहाँ बिर्सेर अझै उता जेन्जीहरू उता बन पनि गएको नै, दुईचोटि बिसाइहाल्यो, अझै एकचोटि यहाँ त पुगिन्छ ठाउँमा।
पर्खिम भनेर हो मैले, नभए म यतिखेर घुम्ती भएको
आमामा पानी र
कुटो घुम्ती अब
थिएँ।
यो पानी र पसिना सँगसँगै, पसिना फेरि मुखमा मात्रै आयो भने नि, यो छाती यो दुईवटा दुधको बिचबाट नाइटो हुँदै कुलो कुलो झऱ्यो अगाडिबाट, पछाडिबाट फेरि यो कन्डो हुँदै यो उसबाट कुलो कुलो माथि तर पुरा पसिना खतरा गएर होइन राजा बा, त्यही हो नि त कुरा होइन, कुरा त्यही हो।
यस्ता नमन्नु यार है तपाईँहरूले।
ल अहिले पनि ट्याक्क चाहिँ घाम चाहिँ बिसायो है, क्या टेन्सन भयो गाँठे।
भिडियोमा यस्ता कुरा देखाउनुहुन्न।
अब यो बोक्नु पर्ने थिएन, उता ट्याङ्करमा पानी ल्याउँदा ट्याङ्करले धोका दियो, ट्याङ्कर नचढेर पानी खाली गर्नु पऱ्यो, त्यही भएर यसो बोक्नु परिरहेको छ। एक दुई खेप बोकौँ, त्यसपछि फेरि पानीको व्यवस्था भयो भने बोक्नु पर्दैन। अब त आधी उधी ढलाइ सकिसकेको हुन्छ, अलिकति बाँकी छ। ट्याकटुक अघि खाएको त देखिहाल्नु भयो होइन, चिउरा र मासु, त्यही पचाउनको लागि भयो भने यति त काम गर्नु पऱ्यो है।
उहाँले खान्छ आज एकादशी पनि के पनि।
हामीले चाहिँ खाइयो, यता दाइले एकादशी खानु भएन, यता भाइले पनि खाएनन्, बाले खानु भएन, हामीले चाहिँ रन्चाइयो है। ल ल चलौँ त, ल चलौँ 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 उचालौँ, ल है, ल ल ल हिँडौँ।
झ्याम्मै झ्याम्मै झ्याम्मै।
ल फेरि दोस्रो लट पनि हिँड्यो है हामी आएर। ल खर र र र र र यसरी हो नि यो भनेको त गाउँले जिन्दगी त यस्तो पो मजा हुन्छ त है। यो हो नि एक्सट्रिम भिलेज लाइफ भनेको। सर म चाहिँ 12-15 वर्षको हुँदै गर्दाखेरि गाउँमा पानी दुःख हुँदा खानेपानी यसरी बोकेको बल्ल याद आयो, याद ताजा भयो है। ल अहिले हामी थोरै भइसक्यौँ है, कोही पार्टी यता बनाइबाट सर्टकट जानुभयो अलि बैला बैला, हामी अलि निर्मल्य भनौँ न, मोटरको बाटै बाट हिँडिरहेका छौँ। तिन ठाम बिसालेर फाइनल्ली यो ढलाइ स्थलमा आइसकेका छौँ पानी लिएर। मेसिन तम तयार छ है, सामान तम तयार छ, यही पानीले गर्दा काम रोकिसकेको थियो। अब यति छ, 30% बाँकी छ काम। अब टक्क लाएर फेरि काम सुरु गर्नुपर्ने हुन्छ। ल है त, ल त्यस्तो छ, गाह्रो भयो गाह्रो भयो। यो बाटो ढलाइ गर्नेको सम्झना पनि छुट्टै खाले पृथक सम्झना रहने भयो यार गाँठे, तेरी गतिलो सम्झना रहने भयो यो बाटो बनाएको पनि। ल त्यस्तो छ है त, पसिना त कति भन्नु है। ए सामान पुरै टनाटन छ, बालुवा गिट्टी सिमेन्ट है। अब पानी चाहिँ नभएपछि त के गर्नु, का कर्मी पार्टीहरू पनि यत्तिकै भइरहेको छ। एक खेप पानी लिएर आइहाल्यो। अब यो काम सुरु गर्दै गरौँ। ल ल फेरि दोस्रो लट काम सुरु हुन लाग्यो है, देख्न सक्नुहुन्छ। खानासाना खाएर पानी सानी बोकेर है मस्त मस्त पाराले फेरि काम सुरु हुन लाग्यो। अब पानी बोकेर सकिएन काँधमा, अनि गाडी खोजेर परबाट ड्रममा भरेर लिएर आएको छ है, हेर्न सक्नुहुन्छ। ए ड्रममा चाहिँ बोलेरोमा पानी लिएर आएर यहाँ ढलाइ कार्य सुरु भइरहेको छ है।
धमाधम भइरह है, देख्न सक्नुहुन्छ। ल यहाँ काम सुरु भइसक्यो, यो दोस्रो लटै काम। यहाँको माहौल यस्तै छ। अब टक्क लाएर यता मेलोतिर लाग्न पर्ने हुन्छ। म चाहिँ यता है मेलोमा है, देख्न सक्नुहुन्छ है। यति भइसक्यो, अब यति मात्रै बाँकी छ है। अब यति बाँकी छ, यसलाई पनि ड्याङडुङ हानिदिइसक्न पर्ने हुन्छ, धमाधम काम गर्नुपर्ने हुन्छ। ल ए आइसक्यो, ल देख्नु ल ल डब्लु डब्लु हो ल जेनजीले चाहिँ दह्रो बोक्नु आयो। ल है त, अब एकैछिन यता मैले सकेको जति सकेको छु योगदान दिनुपर्ने हुन्छ। ल ए दाइ मिस्त्री हाम्रो है, अब हामी दाजुभाइ भएर यतापट्टि यो काम गर्नुपर्ने हुन्छ। यहाँ काम गर्नुपर्ने भएको भएर मैले धेरै भिडियो गराइरहनु पाएको छैन। फुर्सद फुर्सद हुँदा अलिअलि चुच्च चुच्च तपाईँहरूलाई जानकारी स्वरूप भिडियो बनाइरहेको छु। अरूलाई भनिरहेको छु, मेरो यो म यहाँको स्थानीय जनप्रतिनिधि पनि भएको भएर यो मेरो कार्यकालको सम्झना पनि हुने पछिलाई भनेर मैले यसरी तपाईँहरूलाई भिडियो गराएर ल्याइरहेको छु। ल अब यतापट्टि दाइसँग म हेल्परको रूपमा काम गर्नुपर्ने हुन्छ, दाइलाई सहयोग गर्नुपर्ने हुन्छ। उता उचाल्ने पछार्ने यताउति काम गर्न सक्दैन, त्यो यता दाइ छन् होइन, दाइसँग ट्याक्क लाएर हेल्परको रूपमा अलिअलि सकेको आफूले योगदान गर्नुपर्ने हुन्छ। अब म यतातिर लाग्छु मेलोमा, तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला। ल यो ढलाई कार्य लगभग लगभग सकिने अवस्थामा छ। ल ए ट्याक्क यति छ, यति छ,
त्यो साह्रो भएर कि नजाने।
अब यति छ एक मेलो है। अब एक लट बनाएपछि भ्याइन्छ।
पहिला चाहिँ देखाइदिनु
एक लट खोइ कहाँ गयो
काम गरेन त्यसले।
गरे भित्र घोली घोली बस्या। ल त्यही है त, अब देखिहाल्नु भयो। लगभग लगभग ढलाई कार्य सम्पन्न भइसकेको छ। यी अलिअलि यस्तो छ, यसलाई अब फिनिसिङ हान्न पर्ने हुन्छ। ढलाई कार्य पनि सम्पन्न हुँदैछ, प्लस माथिबाट पनि एकदम कालै निलै भइरहेको छ। यस्तो पानी आउने प्रबल सम्भावना छ क्या, झ्यापझुप गरिहाल्नु पर्ने हुन्छ। ल त्यही है त। यो बादल बुदल गर्दाखेरि घाम लाग्दैन, काम गर्नलाई त जाति नै हो नि। फेरि आकाशबाट इन्द्रदेव खुसी भएर झ्याप्पै पानी पठाइदिनु भयो भने त यो ढलाइको नाश पो हुन्छ त हौ। खैर केही छैन, अब हामीले भनेर पनि भएन, प्रकृतिले जे दिन्छन् त्यसैलाई स्वीकारेर अगाडि गर्नुपर्ने हुन्छ। प्रकृतिको मर्जी अनुसार हामी चल्नुपर्ने हुन्छ। यो क्यामेरामा भने आशा गरौँ पानी एकछिन नपरोस्, यो भ्याएपछि यसो 1-2 घन्टा जति अड्यो भने त यो समातिहाल्छ। ल हात त सिमेन्ट खाएर पुरा भइरहेको छ। त्यो अब यहाँ भिडियो गराइरहन पनि काम गर्नु पऱ्यो, त्यो तपाईँहरूले भिडियो गराइरहने काम नगर्ने भन्नु होला भनेर यसो यो फोहोर अनुहार यो चाहिँ ट्याक्क लाएर हात यस्तो छ, यसो रेस्ट गरे बेला सुस्ता सुस्ता थोरै थोरै भिडियो पनि गराएको है। ल बाहुबलीले लिएर आयो है सिँगै पुरा, सिँगै हो कि आधी हो? सिँगै हो। ओइ ल ल ल लिएर आयो, ल्या कोइली लिएर आयो, काम गर ल। खोइ कहाँ गए? ल पुरै धेरै धेरै हुने भयो। ल अब यो फाइनल लट पनि हानिदिइहालौँ, त्यसपछि भेटौँला। ल ट्याक्क लाएर अब यहाँ टक्की पारेर लास्ट मेलो हानौँ, त्यसपछि फेरि भेटौँला है त। ल अहिले यो घाम डुबेको बेलामा, घाम नलागेको बेलामा ट्याक्क काम गरिहाल्नु पर्ने हुन्छ। ए बोट हो ल सामान धरो सामान। यही नजिक छ नि त, त्यही भएर भुइँमै झारे है। ए अब यो आखिरी आखिरी जस्तो है यो कार्यक्रम। ल हाम्रो कोइलीले खुब गरिरह, अहिले पनि देखाइहालेँ है। अब यति मात्रै हो बाँकी रहेको। ए हाम्रो तर्फबाट बल्ल तल्ल ढलाई कार्य सबै सकियो है। लास्टै थकै लाग्यो त्यो, म त यसरी पल्टेको ढाडको समस्याले गर्दा अब लाइमिली गर्नै पऱ्यो, कन्टिन्यू काम गर्दा होस पाइँदिनँ है। त्यसपछि बल्ल पीडा भएपछि थाहा हुन्छ।
सबै हातखुट्टा धुने काम सुरु हुँदैछ, ढलाई सकिसकेको छ। अहिले उता जाँदै गर्दा पनि तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ यसो आराम गरौँ भनेर है, एकछिन आराम गर्ने अनि त्यस निक्लिहाल्नुपर्छ। हातखुट्टा धुनलाई पनि यस्तो फोहोर छ पानी पनि है, यत्तिकै जाने हो, घरतिरै गएर शरीरलाई धोइ पखाली गर्नुपर्ने हुन्छ। ए मौसम यस्तो छ, पानी आउला आउला जस्तो गरिरहेको थियो। इनफ्याक्ट दुई चार थोपा त परि पनि रहेको थियो, धन्न आएन है। अब आजको दिन पानी आएन भने भोलिबाट त फरक पर्दैन है।
यस्तो उठ्न पर्यो सरी है, यो लैजानु पऱ्यो।
के भयो सर? ए तेरि ल बसौँ बसौँ, लैजानु त पऱ्यो आफ्नो। ल त्यही है त। अब यसो यहाँ सबैले हात खुट्टा धोइ पखाली गर्नुहुन्छ है। ए त्यसपछि चल्दिने हो। ल टक्क लाएर ढलाई कार्यक्रम सकिसकेको छ है।
त्यो रुख
फाइनली यो ढलाई कार्य पनि सकिसकेको छ, देख्न सक्नुहुन्छ है।
ए बुवा गीत बजाउँदै बाजेले।
ए अब टोलीहरू घरतिर गए है, म चाहिँ भान्जासँग जान भनेर बसिरहेको छु। ल बाई बाई, ल जाम भन्नुहोस्, ल हिँड्नुहोस् हिँड्नुहोस्, ल ल ल ल। अब गाडी गइहाल्यो है, सबै सामानहरू अरू सँगी साथीहरूलाई लिएर अब हामी पनि मामा भान्जा भएर टक्क लाएर जानुपर्ने हुन्छ। भान्जाले चलाउनुहुन्छ, म भान्जा पछि बस्ने हो। आज पनि अँधेरै भयो, आज पनि पानीले अलिकति डिस्टर्ब गरिरह्यो है।
माधव के भयो
जे जस्तो भए पनि ठ्याक्क लाएर यो ढलाई कार्य चाहिँ सम्पन्न भइसकेको छ। यो भौतिक काम चाहिँ अब प्रशासनिक कामहरू यताउति चाहिँ बाँकी नै छ। ल त्यही है त। अहिले पानी आउँछ कि आउँछ कि जस्तो भइरहेको थियो। इनफ्याक्ट दुई चार थोपा परि पनि रहेको थियो, अहिले रोकिरहेको छ। अलि एकैछिनमा आइदिए त हुन्थ्यो, भर्खर यहाँ ढलाई हालेको। अब आइहाल्यो भने पनि के भन्नु, अब प्रकृतिलाई हामीले चाहिँ जित्न सकिन्न। म त सधैँ जसो भन्ने गर्छु, जे दिन्छन् प्रकृतिले त्यसैलाई हामीले स्वीकार गर्नुपर्छ। ल अब टक्क लाएर हामी यहाँबाट चल्दिएको।
मामा? ल भोलि भेटौँ ल। ल माधव आइज
ल दाइ, ए यहाँ टेक्निक रुख है छैन,
है।
फलाम मात्रै रहेछ कि उस छैन प्लास्टिकवाला। ल ल गयो, ल सर र र र र। ए स्टार्ट हुन्न र, ए न्युट्रल हो। ए तेरा। ल मामा भन्छ भएर यो काम गर्ने स्थलबाट सर तलतिर तलतिर भन्दा पनि घरतिर चल्दै गयो। उता छ खानेपानी टङ्की बनाएको, त्यता पनि जान पर्ने भएको छ। यता कामले गर्दाखेरि उता जान भ्याइरहेको छैन। अब म त्यता गएँ भने त्यो टङ्की बनाएको पनि तपाईँहरूलाई भिडियो गराएर अवश्य नै ल्याउने छु है। ल भान्जाले अगाडि न्युट्रलमा कुल्लु लु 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 बाइक घुइँकाइरहनु भएको छ। तर चिसो भइसकेको रहेछ भान्जा है, सर चिसो ल्याइरहेको छ।
शीतल
ल ओह्रालै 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 गुटुङ टुङ जान पर्ने हुन्छ। ल यताको त भ्याइहाल्यो। उतापट्टि रक्सेटीमा खानेपानी टङ्की ढलाइ गर्ने कार्यक्रम चलिरहेको छ, त्यता जान पाइरहेको छैन किन भन्दा यतै व्यस्त व्यस्त भएर उता गएँ भने पनि तपाईँहरूलाई भिडियो गराएर अवश्य ल्याउने छु है त। सुरुको कामहरू त सबै सकाइसक्नु भएको छ, त्यही अब ढलाइ गर्न बाँकी छ होला माथि। त्यो ढलाइ गरेको भए पनि जे भए पनि तपाईँहरूलाई मैले के के छ बाँकी नि काम कुराहरू त्यसको पनि भिडियो गराएर ल्याउने नै छु। ओइ ल कुल्लु लु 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 न्युट्रलमा है भान्जाले कुल्लु लु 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 गुटुङ टुङ हिँड्नु भएको छ।
म त राम्रो उतै झाङ
यहाँ मलाई झ्याउ लाग्छ अरे, यता कस्तो हान्छ। अहिले तपाईँले त हेलमेटमा सिसा नि लाउनु भएको छैन, मैले सिसा लाउनु त कस्तो झ्याउ लाग्छ। यहाँ एक दिन आर फाँडिदिनु पर्ने भएको छ। ल ओह्रालोमा न्युट्रलमा कुलु लु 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 गुटुङ टुङ है त। ल धेरै बेर लाग्दैन, 5-7 मिनटमा घर पुगिहालिन्छ। यस्तो छ मौसम, देख्न सक्नुहुन्छ बिस्तारै साँझ परिसकेको छ है। गाडीलाई त यहाँ भेट्यो त हामीले त, खर्च अब मान्छे हरन हान्न छैन। ए ल यहाँ मान्छे झार्ने होला।
होइन सबै होइन।
ल भान्जा, ल त गाडीले त उछान्न दिन्नन् क्या
भाइ गाडी सरला बाबु
ओ जेन्जी, ओ जेन्जी, गाग्री गाग्री
गाग्री गाग्री ए साह्रो बुढो
यहाँ त दिनुहुन्न कि जान, फेरि उछन्ने चक्करमा ढिकमुनि हाल्नु होला नि।
धुलो खाने भनेको त
दिन्नन्, कहाँ दिन्छन् यत्रो साँग्रो बाटो उछन्न बुढाले। ए ओहो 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 धन्य गियरको तेरि धन्य ढिकमुनि हाल्नु भएन यार।
धुलो खाएर
ओके ठिक छ ठिक छ, आइयो बाँच्यो। ल जिपलाई उछन्ने है। ओ घाँटी पनि दुखाइरहेको। ओ ल गाउँ गाउँमा चाहिँ बत्ती बलिसकेको छ, गाउँ देख्न सक्नुहुन्छ सर बाटो है। भान्जा फर्किन लाग्नु भयो। ल भान्जा भाइ, ल जानुभयो है भान्जा चाहिँ। भान्जाले यहाँसम्म मलाई छोडिदिइहाल्नु भयो, अब त्यो जानुपर्ने हुन्छ। अया यसमारे काम गर्न नसके पनि जति सक्छु आफूले योगदान दिइहालेँ। धेरै समयपछि यसरी फुल टाइम काम गरिरहेको थिएँ। यसो गएपछि आफूले सकेको योगदान त गर्नै पर्यो। अरूले जति कम्पिटिसन गर्न नसके पनि जति सक्छु मैले योगदान गरिहालेँ है। हात देख्न सक्नुहुन्छ है। अब मैले त उचाल्ने पछार्ने उ गर्नु त सक्दैन कि, मसला सम्हाल्ने ढलाइ गर्ने भनौँ न। त्यसलाई पनि त्यो कुरा अब आफूले पनि जानेको, आफ्नो सिप पनि भएको, अनि मजाले बसेर यसरी ज्यापालहरू चलाउनु त सकिने भएको कारणले गर्दा म अलिअलि काम पनि गरिएँ है। अलिअलि भन्दा पनि कन्टिन्युस टन्न लाएर काम पनि गरिएँ। अहिले घर आइसकेको छु।